हेलो दर्शकबिन नमस्कार, राधे राधे, सेवा सेवा र टासिडेले झोरले जो जोलोप्पा लासो फ्याफुल्ला जय श्रीमान नारायण भन्दै म फेरि न्यू डे न्यू भ्लग लिएर उपस्थित भइसकेको छु। दर्शकबिन तपाईँहरू सम्पूर्ण मेरो युट्युब च्यानलमा जोडिनुहुने सम्पूर्ण मेरो युट्युब फ्यामिलीहरूलाई मनैदेखि नमन नमस्ते भन्दै आज फेरि म न्यू डे न्यू भ्लग लिएर उपस्थित भइसकेको छु। दर्शकबिन तपाईँहरू सबैलाई स्वागत छ र आजको कन्टेन्ट छ दर्शकबिन, ओ my God, सुन्दा पनि तपाईँहरूलाई अचम्म लाग्न सक्छ। हेर्नुहोस्, हाम्रै काठमाडौँको पशुपतिनाथमा चाहिँ डेथ बडी जलाउँदा जलाउँदै चाहिँ त्यहाँनिर त्यो डेथ त्यो चिताबाट चाहिँ मासु बेचेको चाहिँ एउटा घटना बाहिरिएको छ। हेर्नुहोस्, सुन्दा पनि एउटा अचम्म एउटा विडम्बना लाग्छ यो घटना सुन्दाखेरि। हेर्नुहोस्, यो घटना रहेछ हेर्नुहोस् 2082 साल 4 महिना 23 गते दिउँसो 2 बजेको घटना। ल हेर्नुहोस् दर्शकबिन, जस्ताको तस्तै यो मासु निकालेर बेच्दै गरेको भिडियो र यो व्यक्तिले पैसा पनि निकाल्दै गरेको हेर्नु त, जस्ताको तस्तै यो छोटो क्लिप। अब यो कस्तो चाहिँ अचम्मको कुरा हेर्नु, सुन्दाखेरि पनि एउटा यो हामीले हाम्रो लागि चाहिँ एउटा यो विडम्बना हेर्नुहोस्। यो चाहिँ यो लास चाहिँ यो डेथ बडी चाहिँ काभ्रे जिल्लाबाट चाहिँ ल्याएर त्यहाँनिर जलाउँदा जलाउँदै उहाँहरूको एकजना भाइ भनौँ, एकजना दाई, उहाँको चाहिँ अङ्कल हुनुहुँदो रहेछ। उहाँको अङ्कललाई जलाउँदा जलाउँदै 1 घन्टा 40-42 मिनट पछाडि चाहिँ त्यहीँका जो दाह संस्कार गर्ने त्यहाँका त्यो जलाउने व्यक्तिले चाहिँ त्यहीँबाट चाहिँ अब यो एउटा एउटा चोक्टा निकालेर चाहिँ जस डढेको पनि आधी आधी डढेको मासु चाहिँ चोक्टा निकालेर चाहिँ त्यहाँनिर यो चाहिँ के निकाल्नु भएको भनेर चाहिँ उहाँहरूले सोद्धाखेरि चाहिँ उहाँले चाहिँ यो भनेको कोइला हो हजुर, कोइला भन्दै उहाँले चाहिँ बेच्नु हुँदो रहेछ। हेर्नुहोस्, दिन दहाडै चितामा डेथ बडी चाहिँ डेथ बडी जलाउँदा जलाउँदै चिताबाट निकालेर चाहिँ उहाँले बेचेको यो भिडियो यो पछाडिको यो स्क्रिनमा हेर्नुहोस् दर्शकबिन। यो सुन्दा र देख्दा पनि तपाईँको यो हेर्नु त, यो देख्दा देख्दै उहाँले यो मासु निकालेर चाहिँ उहाँले चाहिँ निकालेर चाहिँ उहाँलाई बेच्दै हुनुहुन्छ। उहाँ पैसा निकालेको पनि देखिँदैछ यो पछाडिको यो भिडियो स्क्रिनमा हेर्नुहोस्। यो हामी सबैको लागि एउटा विडम्बना हो, विडम्बना नै हो एकदम। हेर्नुहोस्, यहाँनिर उहिलेदेखि मासु बेच्छन् अरे भन्नेको चाहिँ सुनेको थिएँ, तर बेचेकै चाहिँ देखेको थिइनँ भन्दै उहाँ एकजना त्यहीँका भनौँ न त्यहीँ पशुपतिनाथ क्षेत्रभित्रका चाहिँ उहाँ एक व्यक्ति हुनुहुँदो रहेछ। उहाँ त्यहाँको संरक्षण अथवा उहाँ केही एकजना व्यक्ति उहाँ दाजुले चाहिँ भन्नुभएको छ कि यो एउटा विडम्बनाको कुरो हो, यो हाम्रो लागि एकदमै दुःखको कुरो हो। सरकारले जिउँदा मान्छे बेच्छ दिनको 50-50 लाख लिएर, र यहाँका जो यहाँ चिता जलाउँछन्, चिता जलाउनेले डेथ बडी मरेको मान्छेसम्म छोडेनन् बेच्नलाई भनेर उहाँले भन्नुभएको छ। यो एउटा हामीले सुन्दा पनि यो चाहिँ एउटा हामीले देख्दाखेरि पनि यो एउटा एकदम विडम्बनाको कुरा हो, हाम्रो लागि एकदमै दुःखद कुरा हो यो। हेर्नुहोस्, र जसले जो लास जलाइरहनु भएको थियो उहाँ व्यक्ति र अर्को किन्ने व्यक्ति जो दुईजना हुनुहुन्छ र उहाँहरूलाई अहिले त्यहाँको प्रशासनले चाहिँ प्रहरीले चाहिँ पक्रेर उहाँलाई चाहिँ छानबिनको दायरामा लगेर गौशालामा राखिसकेको छ भनेर उहाँ दाजुले भन्नुभएको छ। र यो अचम्म पनि अचम्म, यो मान्छेले मान्छेको मासु बेच्ने र यो खाने मान्छे चाहिँ को हो भन्ने कुरो अब यो हेर्नुहोस् त, उहाँहरूको यो छानबिन पछाडि यो पत्ता लाग्छ होला, लाग्न त पक्कै नै पत्ता लाग्छ। यो अचम्म पनि यस्तो अचम्म कि मान्छेले अब मान्छेको मासु डेथ बडी मरेको मान्छे चाहिँ पोल्दै बेच्ने एउटा बिजनेसै हो भनौँ न। यो बिजनेस पनि मान्छेले कसरी गर्न सकेको होला कि त्यो आँट पनि कस्तो होला। जसले चाहिँ उहाँ लास जलाउन लास ल्याउनु भएको छ उहाँहरूकै अगाडि कोइला निकालेको भन्दै उहाँहरूले 400मा चाहिँ बेचेको चाहिँ प्रत्यक्ष उहाँहरूले देखिसकेपछि चाहिँ उहाँहरूले प्रहरीलाई खबर गर्नुभएछ र प्रहरी आइसकेपछि प्रहरीले त्यहाँनिर समातेर चाहिँ अहिले गौशाला प्रहरी कार्यालयमा चाहिँ लिएर गएर अहिले छानबिनको दायरामा उहाँहरूलाई राख्नुभएको रहेछ। दर्शकबिन, यो एउटा हाम्रो चाहिँ होइन हाम्रो आस्था, हाम्रो चाहिँ अब भनौँ न हाम्रो पशुपतिनाथ एउटा मन्दिरमा चाहिँ यो यस्तो घटना घट्न पुगेछ कि हेर्नुहोस्, यो घटना एकदमै दुःखदायी छ। यसप्रति यो घटनाप्रति चाहिँ सम्बन्धित निकायको ध्यान जाओस् दर्शकबिन, र के हो सत्य तथ्य र कसलाई मासु बेच्नु भएको रहेछ यो डेथ बडी यो पोल्दै, यसको सत्य तथ्य चाहिँ छानबिन गरेर कडाभन्दा कडा कारबाही हुनुपर्छ, ताकि भोलिका दिन पनि यो मान्छेले चाहिँ सोचोस् कि मैले यो मासु बेच्न हुँदैन है भन्ने, उसलाई मासु बेच्छु भन्ने सोच्दा सोच्दै पनि उसलाई चाहिँ याद आओस् कि मैले यस्तो गर्न हुँदैन, मैले यस्तो भोगेको थिएँ भनेर। यस्तालाई त जिन्दगीभरि जन्म कैद हाल्नुपर्छ दर्शकबिन। मलाई चाहिँ यस्तो लाग्छ र तपाईँहरूलाई कस्तो लाग्छ? तपाईँलाई जस्तो लाग्छ त्यस्तै कमेन्ट गर्नुहोला दर्शकबिन। म यस्तै यस्तै भ्लग भिडियोहरू लिएर आउनेछु। यो एकदम दुःखद, एकदमै विडम्बनाको कुरो हो यो हाम्रो लागि। सुन्दा पनि एउटा अचम्मै लाग्छ। तपाईँहरूले नि सुन्नुभयो, देख्नुभयो होला, यो पछाडिको स्क्रिनमा हेर्नुहोस्, यस्तो दुःखदायी चितामा जलिरहेको व्यक्ति जो डेथ बडी उहाँले चाहिँ पोल्दै जस जलाउन थालेको 1 घन्टा 40-42 मिनट पछाडिदेखि उहाँले चाहिँ एक एक चोक्टा निकाल्दै कालो कालो चोक्टा चोइटा के हो त भन्दाखेरि उहाँले यो चाहिँ कोइला हो भन्दै चाहिँ उहाँले चाहिँ बेच्न थालिसकेपछि चाहिँ उहाँहरूले थाहा पाइसकेपछि चाहिँ उहाँहरूले चाहिँ प्रहरीलाई खबर गरिसकेपछि उहाँहरू चाहिँ पक्राउ परिसक्नु भएको छ। दर्शकबिन, म यस्तै यस्तै ब्लग भिडियोहरू लिएर आउनेछु। तपाईँहरूलाई कस्तो लाग्छ, यदि मन परे लाइक सेयर सब्सक्राइब गर्न नभुल्नुहोला भन्दै आजको यो मेरो भ्लगबाट बाई बाई।